आज हामी नेपालगन्ज उप-महानगरपालिकामा आएका छौँ र नेपालगन्ज उप-महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद रिजाल हुनुहुन्छ यति बेला हामीसँग। उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
यो नेपालगन्ज उप-महानगरपालिकामा लगभग यहाँको कार्यकालको 10 महिना हुन आँटेको छ। नेपालगन्ज उप-महानगरपालिकामा कस्ता किसिमका समस्या देख्नु भएको छ र तिनको समाधानका उपायका निम्ति चाहिँ कर्मचारीको क्षेत्रबाट चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ?
सबभन्दा ठुलो कुरो त अब समस्या भनेका अब यो एउटा लोकल्ली भनौँ न, यसले एज ए गभर्मेन्ट भन्ने हिसाब किताबले यसलाई होलिस्टिक एप्रोचमा हेर्नुपर्ने हुन्छ होइन। कुनै एउटा पाटोको मात्रै कमजोरी भन्दाखेरि पनि यसलाई इन्स्टिट्युसनलाइज कसरी गर्ने भन्ने कुरा मेजर इस्यु हो होइन। र अहिले कस्तो छ भने सारा भनौँ न गर्भदेखि चिहानसम्मका व्यवस्थापन लोकल लेभलले हेर्नुपर्ने हुँदाखेरि स्पेसिफिक हुन सक्दो रहेछ कि एउटा च्यालेन्जिङ भनेको। र सेक्टरल लिड गर्ने जो भनौँ न ब्रान्चहरू भनौँ अथवा समितिहरू भनौँ, त्यो समितिहरू कम्प्लिटली फङ्सनल हुन नसक्दाखेरि निखारता आउँदैन। भन्न खोजेको हेल्थको एउटा पाटो छ, एजुकेसनको अर्को पाटो छ, कोअपरेटिभको अर्को पाटो छ होइन, फाइनान्स म्यानेजरको अर्को पाटो छ, ट्याक्सेसनका कुराहरू छन् होइन। त्यसपछि गएर भनौँ न उपभोक्ता हितका इस्युहरू छन्, सरसफाइका इस्युहरू छन्, पूर्वाधार निर्माणका इस्युहरू छन् र अन्य डे टु डे सर्भिस डेलिभरीका इस्युहरू छन् होइन। यी इस्युहरूमा अलिकति गम्भीरतापूर्वक भनौँ न प्रिन्सिपल्ली गभर्न गर्ने गरी स्ट्रक्चरल जुन हाम्रो हुनुपर्ने बनावट हो, यद्यपि बनावट चाहिँ हामीसँग छ, त्यो लेभलको म्यान पावरहरू होइन छैन। म्यान पावर छैन भन्नु भने हामीसँग म्यान पावर पनि छ, तर जुन जबले मागेको छ होइन, डिजाइन छ, त्यो अलिकति नभएको भन्नुपर्छ। एउटा पाटो भएको पनि अलिकति कस्तो देखिन्छ भने कर्मचारीहरू रिटर्न गर्ने भनेको रहने, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृत होइन कतिदेखि कति लामो बस्नुभयो, एउटा पाटो पनि हो होइन। रापा प्रथम श्रेणीको चाहिँ प्रमुख प्रशासकीय अधिकृत डिजाइन गरेको हो होइन। अब जस्तै म अहिले द्वितीय श्रेणीको अधिकृतले चलाइरहनु पर्ने स्थिति छ होइन। यी कुराहरू अलिकति यसमा केही व्यावहारिक र केही सैद्धान्तिक पाटाहरू जोडिएका छन्। यसलाई समस्या हार्ड एन्ड फास्ट भन्नुभन्दा पनि अलिकति कस्तो हुन्छ भने पोलिटिकल लिडरहरूले लिड गर्ने ठाउँमा कर्मचारीहरू काम गर्न अलिकति अन्कनाएको पो हो कि भन्ने पनि देखिन्छ। त्यसो हुनुपर्ने पनि केही छैन होइन। यदि हामी प्रिन्सिपल्ली काम गर्दाखेरि तपाईँको चाहिँ नि थ्योरिटिकल भनौँ न एउटा चाहिँ नि पोलिसी फिडब्याक दिनेदेखि लिएर निर्णय भइसकेपछि एक्जिक्युसन गर्ने कुरा दुईटा ब्युरोक्रेसीको मेजर काम हुन्छ। एउटा पोलिसी फिडब्याक दिने होइन, फिडब्याकसँग डायलग गर्छ उसले होइन। जब पोलिसी डिसिजन भइसकेपछि डिसिजन अथवा तपाईँ हामीले बुझ्ने भाषामा योजना अथवा कार्यक्रम बनाऊ होइन, निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्न ब्युरोक्रेसीको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अब लोकल्ली के हुन्छ भने अलिकति त्यो हाम्रो फन्डामेन्टल पार्ट हो, अलिकति विक देखिन्छ है। यसलाई समस्या होइन, यो स्ट्रेन्थ पनि छ, फेरि एउटा राम्रो पाटो पनि हो होइन। अनि त्यो इम्प्लिमेन्टेसन पाटोमा जो रहनुपर्ने हो त्यो नरहने होइन। अनि गएर चाहिँ नि तपाईँको पोलिसीमा पनि एउटा जुन हाम्रो पोलिटिकल एडमिनिस्ट्रेटिभ जुन डाइकोटोमी हो, एउटा सीमारेखा हो, त्यो सीमारेखाले पनि कहिलेकाहीँ होइन तलमाथि फेरि भनेको पोलिटिक्सको मात्रै होइन, ब्युरोक्रेसीले पनि कहिलेकाहीँ ओभरटेक गर्न खोज्ने र पोलिटिक्सले पनि ओभरटेक गर्न खोज्ने देखिन्छ। यो हाम्रोको समस्या होइन, यो हाम्रो अल नेपाल सबै ठाउँमा देखिन्छ। जस्तो मन्त्री चाहिँ नि एउटा कुनै पनि भनौँ न सामान्यत एउटा चाहिँ उपसचिवसम्मको मान्छेलाई सरुवा गर्ने काम त कसले गर्छ भन्दा सचिवले गर्नुपर्ने हो नि। तर त्यस्तामा हाम्रा चाहिँ नि भनौँ न पोलिटिक्स हाबी भएको देखिन्छ कहिलेकाहीँ है। त्यो हिसाबको कुरा लोकल लेभलमा पनि कता कता रिफ्लेक्सन हुन्छ। र अर्को कुरा के छ भने हाम्रो ठुलो पपुलेसन अर्बान भनौँ न एउटा एक प्रकारको ट्रेडिसनल सिटी जुन छ हाम्रो, मतलब हामीले वेल डिजाइन गरेर बनाइएका होइनन् नि हाम्रा सहर, आफै बनेका हुन्। त्यसैले हामीसँग वेल प्लान कुनै एउटा खाका पनि नभएको स्थिति। अनि त्यसपछि गएर भनौँ न अब एउटा त्यसलाई ड्राइभ गर्ने अब एउटा लङ टर्म एउटा भिजन भनौँ न, हामी एउटा लङ टर्म भिजन बनाएर त्यसलाई कार्यान्वयन गर्नु बाटोमा हामी जानुपर्ने कुराहरू ती ग्याप्सहरू तपाईँले भन्नुभएको अगाडि राख्नुभएको इस्युसँग मैले अलिअलि कुराहरू जाहेर गरेँ।
त्यसो भए यो जस्तै पोलिटिक्सका विषयका कुराहरू भए जुन हाबी छ भनेर भन्नुभयो, पोलिटिक्स लिडरहरूले पनि के भनिरहेका छन् भनेपछि कर्मचारी तन्त्र चाहिँ हाबी भएको कारणले गर्दाखेरि पनि हामीहरूले काम गर्न गाह्रो छ। यो आरोप प्रत्यारोप जुन भइरहेको छ यो हामीले देखिरहेका छौँ। यो लामो समयदेखि चलिआएको एउटा लडाइँ पनि हो।
अब यसलाई समाधान गर्नका निम्ति र त्यो समाधान भइसके पश्चात जुन कार्यहरू गर्नका लागि चाहिँ अझ सहजता हुन्छ, के गर्दाखेरि चाहिँ अझ सहज हुन्थ्यो होला काम गर्न र सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नका निम्ति चाहिँ?
होइन, अब मेरो लेभलबाट त्यसरी पोलिटिक्सले ओभरटेक गरेको भन्ने त मलाई त लाग्दैन होइन, मेरो आफ्नो सेल्फ एक्सपिरियन्समा। तर कतिपय भनौँ न एउटा सुन्दाखेरिका कुराहरू मैले यो ओभरअल यहाँको मात्र नभएर मैले समग्रतामा कुरा गरेको हो होइन। र काम गर्नलाई त अलिकति हाम्रो टोर जुन छ, पोलिसीको एउटा पोलिटिक्सको टोर छ होइन, ब्युरोक्रेसीको टोर छ, त्यो टोरलाई जुन प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा जे छ नि त्यो सैद्धान्तिक रूपमा सिद्धान्त त धेरै ठाउँमा trial and error, trial and error गर्दा गर्दै प्रतिपादित भएका हुन्छन् सिद्धान्तहरू होइन। सिद्धान्त आफैमा रङ हुँदैन। मुख्य कुरा के हो भने थ्योरिटिकल क्लारिटी, कन्टेक्चुअल एप्लिकेबिलिटी भन्छ कि सैद्धान्तिक रूपमा सबै क्लियर हुनुपर्छ र त्यो स्थान विशेषमा कसरी कार्यान्वयन हुन्छ त्यसरी जानुपर्ने हुन्छ होइन। जुन चाहिँ नि भनौँ न काठमाडौँ मेट्रोपोलिटन सिटीको कुरा गर्ने हो भने अब त्यहाँको एक लेभलको निड होला पिपुलको, हाम्रो नेपालगञ्जको एउटा होला, तपाईँको बाजुराको कुनै एउटा रिमोट गाउँपालिकाको फरक होला, अथवा हुम्लाको कुनै एउटा रिमोट गाउँपालिकाको निड फरक होला, त्यहाँ इम्प्लिमेन्टेसन गर्ने उहरू फरक होला। र सैद्धान्तिक रूपमा जे भए पनि व्यावहारिक रूपमा कुन ठाउँमा कुन चाहिँ प्रवृत्ति एप्लिकेबल हुन्छ भन्ने आफ्नै मोडल पनि कहिलेकाहीँ डेभलप गर्न सकिन्छ कि सिद्धान्तले सधैँ काम गर्छ भन्ने पनि होइन होइन। संसारभरि तपाईँको चाहिँ नि भनौँ न यो उदारवाद प्रिन्सिपल लागू भएर तपाईँका देशहरूले समृद्धिको फड्को मारे, तर हामीसँग हुने र नहुने बिच गरिबीको घाटहरू बढ्दै गएको देख्छौँ हामी होइन, गिनीको कोएफिसिएन्ट बढेको देखिन्छ। त्यही हो, हार्ड एन्ड फास्ट बस केहीको पनि आन्सर हुँदैन खासमा। यसमा चाहिँ भादे भादे जायते तत्त्वबोध भन्छ होइन, वाद प्रतिवाद संवाद गर्दै निष्कर्षमा पुग्ने कुरा हुन्छ। यसलाई उपयुक्त प्रकारको एउटा चाहिँ नि भनौँ न डायलग गर्ने एउटा फोरम हुनुपर्छ र त्यसैलाई नै भनौँ न अनि अलिकति माझिँदै जाँदाखेरि अनि हाम्रो लोकल्ली के रहेछ भने जनप्रतिनिधिहरू 5 वर्ष अलमोस्ट सबै दोहोरिने कम सम्भावना हुन्छ होइन। नयाँ जनप्रतिनिधिहरूले कार्यकालसँगै जुन लेभलको क्यापासिटी डेभलपमा सङ्घीय सरकारले प्रदेश सरकारहरूले इन्भेस्ट गर्नुपर्ने हो नि, त्यो इन्भेस्ट नगरिदिएको पनि देख्छु क्या होइन। जनप्रतिनिधिहरू आउनुभयो, पिपुलको चाहिँ भनौँ न जनताको चाहिँ निड एस्पेक्टसँग एकदमै हाई हुन्छ अनि उहाँहरूले भन्ने कुरा स्वाभाविक हो, तर त्यो जनताको आकांक्षा र आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पहिले त क्यापासिटेट गर्नु पर्यो नि होइन। तपाईँको त्यो क्यापासिटी चाहिँ नि सङ्घीय तथा प्रदेश सरकारले जुन ढङ्गले गरिदिनु पर्ने हो त्यो चाहिँ अलिकति ग्याप हो कि भन्ने मलाई लाग्छ। यद्यपि यो हार्ड एन्ड फास्ट मेरो अब हो भन्ने होइन।
र नेपालगन्ज उप-महानगरपालिकामा अर्को एउटा ठुलो समस्या के देखिएको छ भनेपछि 23वटा वडामा चाहिँ तपाईँको वडा सचिवहरूले चाहिँ एउटा वडा सचिवहरूले 3वटा, 4वटा, 2वटा वडाहरू हेर्नुपर्ने स्थिति छ र त्यो हुँदै गर्दाखेरि चाहिँ वडा सचिवहरूले चाहिँ वडामा समय दिन नसक्ने, त्यस्तै गरी तपाईँको लेखापालहरूले पनि तपाईँको 3वटा 4वटा वडाहरू चाहिँ हेर्नुपर्ने स्थिति छ। अब यो उपमहानगरपालिकाले ध्यान नदिएको हो कि कर्मचारीहरूलाई चाहिँ पूर्ति गर्न सरकारले नै नसकेको हो कि के चाहिँ समस्या भएर चाहिँ यस्तो स्थिति आइपरेको छ?
हिजोको दिनमा हाम्रो पूर्ति भएको अवस्था पनि रहेछ र एउटा यसलाई अझै हामी माइक्रो लेभलमा हेर्दाखेरि किन लोकल लेभलको छैठौँ तहको अधिकृत सङ्घको शाखा अधिकृतमा जान्छ होइन, आफ्नै घरको छिमेकमा बसेर भनौँ न त्यही स्यालेरी खाने होइन मान्छे किन सङ्घको त्यही स्यालेरी खान सङ्घतिर रोज्छ होइन, अथवा प्रदेशमा पनि किन बस्दैन सङ्घमा जान्छ भन्ने कुरालाई कोट्याएर हेर्ने हो भने अहिलेको इमिडिएट समस्या भनेको सङ्घीय निजामती सेवा ऐनको पृष्ठभूमिमा प्रदेश सरकारले स्थानीय तहका कर्मचारीहरूको चाहिँ सेवा शर्त सम्बन्धी कानुन बनाउने पर्ने कानुन प्रावधान हो है। अहिले चाहिँ नि मार्गदर्शक सिद्धान्तको रूपमा रहने सङ्घीय निजामती सेवा ऐन पनि तर्जुमा नभएर प्रदेशले बनाउनु पर्ने स्थानीय पालिकाहरूका लागि चाहिँ नि बनाउनु पर्ने जुन कानुन हो त्यो कानुन भ्याकुम भएको अवस्था छ। र के हेर्दो रहेछ भने स्वभाव अहिले कर्मचारीले हेर्ने भनेको आफ्नो वृत्ति विकासको क्यारियर पाथ हेर्छ कि म कहाँ एन्ट्री भएपछि कहाँ पुग्छु भन्नु न। अहिले भनौँ न सङ्घको चाहिँ नि फ्रेस अफिसर अहिले जानेले उसले भोलि बिहानको सचिव अथवा भनौँ न एउटा सचिवसँग उसले टार्गेट गर्छ भने लोकल लेभलमा आउनेको चाहिँ त्यो क्यारियर पाथ कहाँ हो त नि, डज not define, अहिलेसम्म डिफाइनै छैन क्या। त्यो कारणले पनि लोकल लेभलमा हामीले एट्र्याक्सन गर्न सकेका छैनौँ एउटा पाटो होइन, त्यो ऐन नबन्नु एउटा पाटो। हाम्रो हकमा जबसम्म यहाँ किन पूर्ति भएन भन्ने विषयमा भएका साथीहरू पनि सरुवा भएर जाने अथवा चाहिँ बढुवा भएर जाने एउटा प्रवृत्ति देखियो होइन। तर हामीले चाहिँ त 4 महिना पहिले जति हामी चाहिँ आवश्यक पर्ने हो त्यो चाहिँ नै एसेसमेन्ट गरेर हामीले लोकसेवा आयोगसँग माग गरिसकेका छौँ। फेरि यो पदपूर्ति प्रक्रिया कस्तो छ भने अलिकति आफैमा पनि यो हार्ड एन्ड फास्ट अहिले भन्ने बित्तिकै भोलि नै इन्टरभ्यू लिएर राख्ने कुरा नभएको होइन, लिखित इन्टरभ्यू लगायतका प्रोसेसहरू हुने हुनाले अलिक समय लाग्छ र हामीले चाहिँ डिमान्ड गरी पठाएका छौँ। र अहिलेको मैले हेर्दाखेरि एउटै मात्र सोह्रडोलोमा भन्नुपर्दाखेरि लोकल भने स्थानीय तहका कर्मचारीहरू म यहाँ आइसकेपछि मेरो क्यारियर पाथ, मेरो वृत्ति विकास कहाँसम्म पुग्ने हो, भोलि म कहाँसम्म पुग्छु, म प्रदेशको प्रमुख सचिव हुन्छु कि अथवा प्रमुख प्रदेशको सचिव हुन्छु कि अथवा सङ्घकोमा पनि मेरो क्यारियर ओपन हुने हो कि होइन भन्ने लगायतका त्यो आशंकाका कारणले स्पेसल्ली लोकल लेभलमा कर्मचारीहरूको आकर्षण देख्न सकिएको छैन।
र भर्खरै मात्र तपाईँको यो नागरिकता विधेयक चाहिँ पास भएको छ र जिल्ला प्रशासन कार्यालयमा बैठक बसेर पनि यति बेला तपाईँको सिफारिस र तपाईँको जुन टोकन वितरण जुन कार्यक्रम छ यो चाहिँ वडाबाट चाहिँ गर्नुपर्ने जुन निर्णय आएको छ। अब यो कर्मचारीहरूको एक त सङ्ख्या कम, त्यसमाथि एउटा भर्खरै भार थपिएको छ, किनभने नेपालगन्ज उपमहानगरपालिकामा पनि तपाईँको यो नागरिकता बनाउने मान्छेहरूको चाप अधिकतम छ। अब यसलाई चाहिँ यो जुन यो हुल आएको छ, हुलै भनौँ, एउटा हुल आएको छ, सिफारिस लिने, टोकन लिने, यो काम चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ र प्रत्येक 23वटा वडाका कर्मचारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी सेवा प्रवाह होला?
सेवा प्रवाहमा त अलिकति कस्तो छ भने अब जिल्ला प्रशासनले पनि एकैचोटि भनौँ न, अहिले मैले भर्खरै इन्फर्मल मैले सुनेअनुसार हाम्रो दैनिक 100 जति दिन सकिन्छ कि त्यो टाइमको सेवा गराएर भन्ने प्रकारको एउटा राखे जस्तो भनौँ न, एउटा सीमा राखे जस्तो मैले बुझेको छु। त्यो हिसाबले त्यहाँ हाम्रा वडाहरू अथवा सबैमा डिभाइड हुँदा त्यो आफैमा ठुलो सङ्ख्या त होइन नै। अब यसलाई अलिकति जुन टोकन प्रणाली लागू गरेर उसको डेट आउँछ त्यो ढङ्गले गर्न खोज्नु भएको छ र त्यसमा अलिकति फेसिलिटेट गर्ने मामलामा मैले अगाडिकै कुरालाई एकचोटि भन्दाखेरि हाम्रो यो कस्तो हुँदो रहेछ भने एउटै मान्छे दुईतिर हेर्दाखेरि त स्पेसिफिक हुन सक्दो रहेछ क्या आफैमा होइन। त्यो ट्रान्जिटमा पनि त्यसको समय जाने, कहिलेकाहीँ नियत मान्छे न हो, कहिलेकाहीँ नियतले यता गए उता छु उता गए उता छु भन्ने प्रकारका पनि कहिलेकाहीँ हामीले एक दुई ठाउँमा नभेटेका होइन होइन, त्यो पनि देखिन्छ। र जुन अहिले फेसिलिटीको कुरा गर्नुभयो, हेरौँ अब यसबाट भर्खरै हिजोबाट मात्रै सुरु भएको छ। अब यसमा भोलि बिहान आउन सक्ने सम्भावित समस्या र हामीले के गर्दा फेसिलिटेट गर्न सकिन्छ त्यो त हाम्रो टिमसँग स्पेसली मेयर साहबहरूसँग कार्यपालिका बसेर छलफल गरेर सम्बोधन गर्न सक्ने इस्युहरूलाई त सम्बोधन गर्ने नै छौँ हामीले।
अब अस्ति मात्रै तपाईँको नेपालगन्ज उप-महानगरपालिकाको 13औं नगरसभा भएको छ, 1 करोड 67 अर्ब बजेट आएको छ। अब यो जुन आएको बजेट छ यो चाहिँ आम जनताको हिसाबले र तपाईँ प्रमुख प्रशासकीय अधिकृत नेपालगञ्जको उपमहानगरपालिकाको हिसाबले यो बजेटले चाहिँ नेपालगन्ज उपमहानगरपालिकालाई विकास गर्नको निम्ति र नेपालगन्ज उप-महानगरपालिका अगाडि बढाउनका निम्ति कतिसम्म योगदान देला यो वर्षको बजेट?
अब पूर्वाधार निर्माणको हिसाबले त हाम्रो यो केही पनि होइन यो बजेट होइन। अब यसमा अब हामीले यसलाई माइक्रो लेभलमा हेर्दाखेरि यो 1 अरब 67 करोड भनिए पनि मेजोरिटी अफ चालुमा हुन्छ होइन। हामीले जानकारीका लागि, यहाँको जानकारीका लागि, हाम्रो श्रोताहरूको जानकारीको लागि विद्यालयका शिक्षकहरूको तलब पनि त्यसैमा इन्क्लुड छ होइन। हाम्रो चाहिँ स्वास्थ्यका र सारा हाम्रा अराउन्ड 500 प्लस मैले नै स्यालेरी पाउने कर्मचारीहरू छन्, उहाँहरूको स्यालेरी पनि त्यसैमा इन्क्लुड छ। चालु प्रकृतिका खर्चहरू पनि यसैमा समावेश छन् र स्वास्थ्य र शिक्षाका जुन अनिवार्य प्रकृति पाठ्यक्रमका पुस्तिकाका कुराहरू पनि त्यसैमा समावेश छन् र क्यापेसिटी डेभलपमेन्टका पाठकाहरू पनि त्यहीँ छन्। र जहाँसम्म यसले कति पूर्ति गर्ला भन्दाखेरि यो नगरपालिका आफैमा पूर्वाधार निर्माण गर्ने कार्यालय अभर होइन है मैले बुझेकोमा। जस्तो त्यसमा त अझ मैले मेरो झन् P1 project भन्छु, तेरो अफिसको सबभन्दा ठुलो प्रोजेक्ट के हो भन्यो भने सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम भन्छु मैले, जुन हामीले वार्षिक 40 करोड वितरण गर्छौँ हो। त्यो त अझ 1 करोड 67 लाखमै समावेश छैन। सिधै सङ्घीय सरकारबाट हाम्रो सेन्ट्रल ट्रेजरीबाटै खर्च गर्ने भएको हुनाले हाम्रो प्लानिङमा त्यो आउँदैन, यद्यपि हामीले त्यो काम पनि गर्छौँ होइन। त्यो 40 करोड पुग्न पुग 12,500 हाराहारी हाम्रा लाभ गराइरहेको छ है। त्यो पाटो हामीले धेरै बिर्सेको देख्छौँ कि होइन। त्यो हिसाबले मैले के भन्छु भने अब यसले सबै आवश्यकता पूर्ति गर्छ भन्ने त होइन होइन। मेजर कुरा अझ मैले अगाडि छोटेँ, सरसफाइ व्यवस्थापनका कुराहरू छन् है। हामीसँग 16-17वटा ट्र्याक्टरै छन्, ती ट्र्याक्टरहरूका मेन्टेनेन्स फ्युलदेखि लिएर ठुलो भोल्युम चालुमा जाने भएको हुनाले स्पेसल्ली पूर्वाधार निर्माण र विकास व्यवस्थापनमा अलिक कम नै हुन्छ। तैपनि इन्स्टिट्युसनल मेकानिजम निर्माण गरेर सुशासन प्रवर्धन गर्दै नागरिकलाई दिने डे टु डे सर्भिस चाहिँ मेजर इम्पोर्टेन्ट रहेछ कि। जस्तै तपाईँले अघि उठाउनुभयो नि, हामीले चाहिँ भर्खर चाहिँ अहिले नागरिकताको प्रेसर छ, how to facilitate होइन, फेसिलिटेटसम्मका क्रियाकलापहरूलाई पनि कुनै न कुनै ढङ्गले त सम्बोधन गर्नुपर्छ, बिना फन्ड त केही चल्नेवाला छैन होइन। ती कुराहरूलाई पनि सम्बोधन गर्दाखेरि समग्रमा जुन पिपलको आस्पेक्ट छ त्यो अनुसारको लोकल लेभलमा बजेटरी भोल्युम त एकदमै कम छ है, एकदमै कम छ। तर अब अलिकति लोकल रिसोर्सेसहरूलाई मोबिलाइज गर्न सक्यो भने थोरै केही सुधार चाहिँ होला।
अन्तिममा चाहिँ नेपालगन्ज उप-महानगरपालिकामा बसोबास गर्ने सम्पूर्ण जनतालाई, किनभने नेपालगन्ज उप-महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधि र कर्मचारीहरू मिलेरै यो ठाउँको विकास गर्ने, कुनै पनि एउटाको चाहिँ साथ र सपोर्ट भएन भनेपछि विकास हुन सक्दैन। अब आम जनतालाई के भन्न चाहनुहुन्छ?
विकास एउटा कुनै अवयव नभएर यो आफैमा बहुआयामिक विषय हो होइन। विकासका बहुआयामी हुन्छन्, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक होइन, पूर्वाधारजन्य बहुआयामिक हुन्छ भने यसको चाहिँ नि मल्टी स्टेक होल्डर हुन्छ कि विकासमा। हामी सोल भनौँ न, अहिलेको हिसाबमा नगरपालिका मात्रै सोल एक्टर होइन होइन, यहाँ धेरै एजेन्सीहरू छन्, धेरै नागरिक समाजहरू छन्। होला यसलाई मेन लिडिङ रूपमा लिडिङ रोल त नगरपालिकाले गर्नु नै पर्छ, इलेक्टेड जनप्रतिनिधिहरू हुनुभएको कारणले होइन, हामीले लिडिङ गर्नै पर्छ। तर के हो भने यो विकास सबैको साझा एजेन्डा हो र सबैको साझा सहभागिताबाट मात्रै हामीले विकास समृद्धि हासिल गर्न सक्छौँ। यसका लागि सबै सरकारवालाहरू, नागरिक समाज होइन, यहाँ जस्तो मिडिया होइन, सबैको चाहिँ उपयुक्त प्रकारको पृष्ठपोषण, सहयोग र सरोकारको चाहिँ आवश्यक पर्ने भएको हुनाले सबैलाई आफ्नो ठाउँबाट योगदान दिन चाहिँ म अनुरोध गर्दछु।
आफ्नो यति व्यस्त समयबाट केही समय निकालेर हामीलाई दिनुभएकोमा र यो वार्तालापको लागि चाहिँ धेरै धेरै धन्यवाद र आगामी दिन चाहिँ यहाँको शुभ रहोस् भन्ने हामी भन्न चाहन्छौँ।
Thank you. यहाँ जस्तो मिडिया आएर होइन सैद्धान्तिक रूपमा जुन ढङ्गका इस्युहरू उठाउनुभयो होइन, यसका लागि यहाँहरूलाई र यहाँको मिडियालाई म विशेष धन्यवाद।